कार्यक्रमका साथमा
सँगै अघि। लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता ब्याङ्क।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आर्थिक वर्ष 2075-76 को 11 महिनामा नेपालमा 7 खर्ब 99 अर्ब रुपैयाँ रेमिटेन्स भित्रिएको छ। त्यस्तै सो अवधिमा विभिन्न मुलुकबाट वस्तु आयात भने 12 खर्ब 99 अर्ब रुपैयाँको भएको छ। उता नयाँ आर्थिक वर्ष सुरु भइसक्दा पनि 72वटा स्थानीय तहले अझै बजेट ल्याएका छैनन्। संवैधानिक व्यवस्था अनुसार असार 10 भित्रै बजेट ल्याउनु पर्ने भए पनि हालसम्म बजेट नल्याउने ती तहलाई सरकारले कारवाहीको चेतावनी दिएको छ। आजको कार्यक्रममा हामी मुलुकको अर्थतन्त्र सन्तुलित रहेको राष्ट्र ब्याङ्कको निष्कर्ष, व्यावसायिक माल सामान ढुवानीलाई अनलाइन निगरानी, चालु आर्थिक वर्षमा बिमाको पहुँच 30% पुर्याउने लक्ष्य लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
आर्थिक वर्ष 2075-76 को 11 महिनामा मुलुकको शोधनान्तर स्थिति 90 अर्ब 83 करोड रुपियाँले घाटामा छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर 4 अर्ब 34 करोड रुपियाँले मात्र घाटामा थियो। देश भित्रने र बाहिरिने रकमको अन्तरलाई शोधनान्तर स्थितिले जनाउँछ। 11 महिनाको अवधिमा आयात उच्च हुँदा मुलुकको भुक्तानी सन्तुलन दबावमा परेको छ।
भुक्तानी सन्तुलनमा दबाव छ भन्ने कुरो छ, यो स्वाभाविक हो। हामी चाहिँ उच्च आर्थिक वृद्धिको मार्गमा जाँदाखेरि उच्च दरमा आयात पनि विस्तार भएको छ। हामी नवनिर्माणका कामहरू, पुनर्निर्माणका कामहरू सम्पन्न भएका छन्। मुलुकमा विकासका ठुला ठुला परियोजनाहरू सञ्चालन भएका छन्। आर्थिक वृद्धिका लागि कतिपय वस्तुहरूमा हामीले चाहिँ आयात पनि गर्नुपर्ने हुन्छ र त्यसरी चाहिँ आयातमा भर पर्नुपर्ने पनि हुन्छ। त्यसका कारणले पनि आयात उच्च दरले बढ्दाखेरि भुक्तानी सन्तुलन केही घाटामा गएको हो। तर त्यो सँगसँगै हाम्रा लागि अब चाहिँ मैले देखिरहेको आगामी दिनमा भुक्तानी सन्तुलनको घाटा न्यूनीकरण गर्ने पनि केही उपायहरू हाम्रा अगाडि देखिरहेका छन्। जस्तो भर्खरै हामीले चाहिँ हेऱ्यौँ भने इनर्जी ब्याङ्कको सम्झौता इन्डियासँग भएको छ। त हामी अहिले वर्षमा करिबन करिबन 17 अर्ब जति इन्डियालाई विद्युत खरिद बाबत भुक्तानी गर्थ्यौँ भने अर्को वर्षदेखि त्यो नपर्न सक्छ अथवा त्यसमा चाहिँ स्वाभाविक रूपमा कमी आउँछ, त्यसले हाम्रो भुक्तानी सन्तुलन घाटा बचाउँछ।
त्यस्तै केन्द्रीय ब्याङ्कका अनुसार यो अवधिमा उपभोक्ता मूल्य वृद्धि काठमाडौँ उपत्यकामा 7.1%, हिमालमा 6.5, तराईमा 5.8 र पहाडमा 5.7% मूल्य वृद्धि रहेको छ। नेपालको वार्षिक बिन्दुगत मूल्य वृद्धि 6.20 र छिमेकी मुलुक भारतको 3.18% रहेको छ।
11 महिनाको औसत मुद्रास्फीति 4.5% छ। त यसरी हेर्दा हामीले हाम्रो मुद्रास्फीतिको जुन सीमा छ त्योभन्दा हामी तल नै छौँ, 4.5%मा मात्रै छौँ। र त्यसैले मुद्रास्फीति बढ्यो भन्ने विषयमा धेरै आत्तिनुपर्ने कुरो होइन। यो त वार्षिक बिन्दुगत हिसाबबाट 11औँ महिनामा आउँदाखेरि पोहोरको त्यही समयको तुलना गर्दा 2075 जेठसँग तुलना गर्दा 2076 जेठमा केही बढी मुद्रास्फीति देखिएको हो। यसमा पनि दुई तिनवटा कारणहरू छन्, जस्तो कि पछिल्लो समय कृषि श्रमिकहरूको ज्यालामा केही वृद्धि भएको छ। त्यसै गरिकन मुद्रास्फीतिजन्य अपेक्षामा पनि केही सामान्य वृद्धि भएको हो। र तेस्रो महत्त्वपूर्ण कारण के हो भन्नुहुन्छ भने भारतमा लामो समय 2018 को नोभेम्बरदेखि 2019 को अप्रिलसम्म 3% भन्दा तल रहेको मुद्रास्फीति पछिल्लो समय 3% माथि गएको छ। 2019 को जुनमा आइपुग्दा भारतको मुद्रास्फीति 3.18% पुगेको छ। र त्यसको पनि केही दबावका कारणले पनि केही मुद्रास्फीति वार्षिक बिन्दुगत आधारमा माथि गएको हो। तर वार्षिक हामीले चाहिँ 11 महिनाको औसत हेर्ने हो भने 4.5% मात्रै छ र वर्षभरिको मुद्रास्फीति हाम्रो अपेक्षा त्यसैको वरिपरि रहन्छ।
यो अवधिमा रेमिट्यान्स आयमा भने 17.5%ले वृद्धि भई 7 खर्ब 79 अर्ब रुपियाँ भित्रिएको छ। तर व्यापार घाटा भने 12 खर्ब 11 अर्ब रुपियाँ भन्दा बढेको छ।
हालसम्मको तथ्याङ्क अनुसार बाह्य क्षेत्र व्यवस्थापनमा सजगता अपनाउनु पर्ने भए पनि मुलुकको अर्थतन्त्र सन्तुलित अवस्थामा रहेको जानकारहरू बताउँछन्।
बाह्य क्षेत्र व्यवस्थापनमा दबाव उत्पन्न हुँदाहुँदै पनि नेपालले उच्च आर्थिक वृद्धि हासिल गरेको छ। वित्तीय क्षेत्रको विस्तार उत्साहजनक रहेको छ। हामीले आर्थिक वर्ष 75-76 को 11 महिनालाई हेऱ्यौँ भने 11 महिनामा मात्रै थप 27% बैङ्क वित्तीय संस्थाका शाखा खुलेका छन्, करिब 2000 थप शाखाहरू खुलेका छन्। त्यसरी वित्तीय विस्तार उच्च भएको छ, आर्थिक वृद्धि दर उच्च रहेको छ। मूल्य वृद्धि नेपाल राष्ट्र बैङ्कको मौद्रिक नीतिमा व्यवस्था भएको 6.5% को सीमाभित्र नै रहेको छ, जबकि 11 महिनाको औसत मुद्रास्फीति 4.5% मात्रै हो। त यसरी हेर्दा मुलुकको आर्थिक अवस्था सुविधाजनक स्तरमै छ। हामीसित विदेशी विनिमय सञ्चित पनि 7.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्नेछ। यसले हामीले त्यस्तो चिन्ता लिनुपर्ने विषय होइन, तर सँगसँगै हामीले सजगता चाहिँ अपनाउनुपर्छ, विशेष गरिकन बाह्य क्षेत्र व्यवस्थापनमा।
त्यसो त 11 महिनामा चालु खाता पनि विस्तार भई 2 खर्ब 48 अर्ब रुपैयाँ पुगेको छ।
हामीसँग बिजनेस राउन्डअपका सामग्रीहरू बाँकी नै छन्, त्यसअघि छोटो ब्रेक।
आशा छ केही गर्ने, जीवनमा खुसी भर्ने, सपना छ थरी थरीको, विपनामा पुरा हुने भो, हरेक सपनाको समाधान हाम्रो साथी एउटै नाम।
हिमालयन ब्याङ्क लिमिटेड, जीवनको हरेक खुसीमा तपाईँको साथी।
विगत आधा शताब्दीदेखि देशको वित्तीय विकासको सहयात्री, करिब 30 लाख निक्षेपकर्ताको निरन्तर विश्वास, राष्ट्रिय परियोजना, उद्योग, व्यवसाय तथा कृषि सर्वत्र उपलब्धिमूलक लगानी, सरल ई ब्याङ्किङ देशैभर।
राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क।
विनोद, अफिस जान ढिलो भएन? रेडी भयो?
तिमीले मेरो टाई देखाएको छौ?
हेलो विनोद, कोचले आज मिटिङको लागि चाँडै बोलाएको छ, छिटो आउनु है।
सही अर्थमा बढिन्छ तब मात्र अघि, जब दुई सहयात्री मिली बढाउँछन् एक अर्कालाई अघि।
सँगै अघि।
अर्थले जीवनमा धेरै महत्त्व राख्छ। दुःखले आर्जन गरेको पैसाको सुरक्षित सदुपयोग त गर्नै पर्छ। मेरो बचत तथा लगानीको उच्चतम प्रतिफल दिन्छ कुमारी ब्याङ्कले। अब तपाईले कुमारी ब्याङ्कमा आवश्यकता अनुकूलको बचत खाता खोली सर्वाधिक 7% ब्याजको साथमा आकर्षक सेवा तथा सुविधाहरू प्राप्त गर्नुहुनेछ। मेरो लागि सदैव सुरक्षित र भरपर्दो ब्याङ्क कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो।
मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदे।
नेपालकै उत्कृष्ट ब्याङ्कको प्रस्तुति एनएमबी सहारा बचत खाता अब एउटा खाताले दिन्छ क्यान्सर, किडनी निष्क्रियता लगायत 18 गम्भीर रोगहरू विरुद्ध अधिकतम रु 10 लाखसम्मको बिमा सुविधा। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
सरकारले सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रममा 5 वर्षमा 17,81,385 जनाले बीमा गराएका छन्। तीमध्ये 25%ले नवीकरण गराएका छैनन्। त्यस्तै मुलुकमै पहिलो पटक पाइपलाइनबाट पेट्रोलियम पदार्थ भित्रिएको छ। परीक्षणको रूपमा गत साता डिजेल भित्राए पनि आगामी अगस्तभित्रमा पूर्ण रूपमा पाइपलाइनबाट इन्धन आयात गरिनेछ। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
सरकारले व्यावसायिक माल सामान ढुवानी वितरणलाई अनलाइन निगरानी गर्ने मालवस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली vehicle and consignment tracking system लागू गरेको छ। साउन 1 गतेदेखि लागू भएको यो प्रणाली 3 महिनाका लागि प्रबन्धनात्मक रूपमा लागू गरिनेछ र त्यसपछि पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने राजस्व अनुसन्धान विभागका महानिर्देशक दीर्घराज मैनालीले जानकारी दिनुभयो।
प्रणाली भनेको व्यावसायिक प्रयोजनका मालवस्तुहरू बिक्री वितरण गर्दा थोक स्तरसम्म व्यवसाय गर्नेहरूलाई मात्रै यसको दायरामा ल्याइएको छ। र यो कसले प्रविष्टि गर्नुपर्छ भन्दा आयात निर्यातको हकमा भन्सार बिन्दुमै भन्सार एजेन्टले यो सिस्टममा इन्ट्री गरेर पठाउनुपर्छ। अर्को भनेको मालवस्तुको मुख्य रूपमा ढुवानी गर्ने ढुवानी व्यवसाय ट्रान्सपोर्ट कम्पनीहरू जुन हिजो पनि उहाँहरूले चाहिँ मालवस्तु ढुवानीको काम गरिराख्नु भएको थियो र उहाँहरूले चाहिँ कागजमा मेनिफेस्टो तयार गरेर लिएर चाहिँ हिँड्नुपर्ने थियो भने त्यो मेनिफेस्टो अब यो सिस्टमबाटै जेनेरेट हुन्छ। त्यसरी ट्रान्सपोर्ट कम्पनीबाट मालवस्तु ढुवानी गर्दाको हकमा ट्रान्सपोर्ट कम्पनीले नै यसको चाहिँ विवरण चाहिँ प्रविष्टि गर्नुपर्ने हुन्छ। र अर्को रह्यो उद्योग तथा वितरकहरूले आफ्नो कारोबार स्थलबाट आफ्नो उद्योगबाट सिधै क्रेताकोसम्म मालवस्तु चाहिँ बिल बिजक जारी गरी पठाउँदाखेरि यो सिस्टममा प्रविष्टि गरेर पठाउनुपर्छ। त्योदेखि बाहेकका खुद्रा स्तरमा कारोबार गर्ने सानातिना व्यवसायहरूले यो सिस्टममा प्रविष्टि गर्नु पर्दैन, यो सिस्टमको प्रयोग गर्नु पर्दैन। त्यस्तै ट्रक व्यवसायहरूले यो सिस्टममा कुनै पनि प्रविष्टि गर्नु पर्दैन, यो सिस्टममा उहाँहरूले चाहिँ दायरामा ल्याइएको विषय होइन।
यो व्यवस्थाले राजस्व चुहावट नियन्त्रण तथा कर प्रशासनको क्षेत्रमा सुधार आउने विश्वास लिइएको छ। यसका साथै पारदर्शी र स्वच्छ व्यवसाय प्रवर्धन गर्न समेत ठूलो सहयोग पुग्नेछ।
विगतमा के भइरहेको देखिन्थ्यो भने एकपटक राजस्व तिरेर कागजात तयार गर्यो र त्यही कागजातको आधारमा पटक पटक खास गरी भन्सार राजस्वको हकमा त्यस्तै किसिमका सामानहरू थुप्रै कन्साइनमेन्ट चाहिँ सीमापारी तयार गरेर राख्ने, एउटा कन्साइनमेन्टको भन्सार राजस्व तिर्ने र त्यही कागज देखाएर अरू सामानहरू भन्सार क्षेत्रभन्दा बाहिरबाट पटक पटक त्यसको चाहिँ लिएर आउने र काहीँ कुनै चाहिँ चेक जाँच गर्ने निकायले त्यो चाहिँ हेर्न खोज्यो भने त्यही कागज देखाउने र उम्किन उनीहरूको चाहिँ गरिरहेको थियो। त्यस्तै मूल्य अवधि करका चाहिँ बिजकबाट एउटा बिजकबाट पटक पटक सामानहरू चाहिँ ओसार पसार गर्ने देखिन्थ्यो। झुटा कागजात तयार गरेर राजस्व छली गर्ने, स्वस्थ प्रतिस्पर्धालाई निरुत्साहित गर्ने, एकपटक राजस्व तिरेर दोस्रो पटक काम गर्ने प्रणालीमाथि यसले चाहिँ नियन्त्रण गर्छ। र हिजो पनि स्वच्छ व्यवसाय गर्ने ठुलो जमात थियो र त्यो स्वच्छ व्यवसाय गर्ने, पारदर्शी व्यवसाय गर्नेको अब प्रतिस्पर्धात्मक क्षमता चाहिँ बढ्छ। किनभने हिजो एक थरीले चाहिँ राजस्व तिरेर ल्याएर सामान बिक्री गरिराखेको थियो भने केही मान्छेहरूले, केही सीमित मान्छेहरूले राजस्व नतिरिकन अथवा कम तिरेर त्यस्ता खालका गतिविधि गरेका थिए, जसले गर्दा बजारमा असल व्यवसाय गर्नेहरूले चाहिँ टिक्नलाई मुस्किल भएको थियो भने अब यो प्रणालीले त्यसमाथि पनि निगरानी र नियन्त्रण गर्न सघाउ पुर्याउँछ।
विभागले 3 महिनापछि ट्र्याकिङ नगरी मालसामान ल्याए पहिलो पटक 50,000 रुपैयाँ र दोस्रो पटक 1 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ। जरिवाना पनि महानिर्देशकले मात्र गर्न सक्ने व्यवस्था गरिएको छ।
शून्य सहनशीलता लिएको छ राजस्व अनुसन्धान विभागले र पूर्ण सदाचार पद्धतिमा सञ्चालित भएको छ। त्यसकारण गलत ढङ्गले राजस्व चुहावट गर्नेमाथि हिजो पनि कारवाही भइरहेको थियो, आज पनि हुन्छ र भोलि पनि हुन्छ।
त्यसकारण राजस्व चुहावट गर्ने माथि नै लक्षित गरेर यो कार्यक्रम पनि ल्याइयो हो। र कसैले नजानेर नबुझेर यो सिस्टममा प्रविष्टि नभएको अवस्थामा यदि उसका बिल बिजकहरू सही छन्, कारोबार सही छ, उसले कानुन बमोजिम राज्यलाई तिर्नु बुझाउनु पर्ने राजस्व बुझाएको छ भने दण्ड जरिवाना हुँदैन। हामी उसलाई सिकाएर बुझाएर अब यो सिस्टमभित्र बसेर काम गर्नुहोस् भनेर सिकाउँछौँ, जसले गर्दा त्यो सिस्टमबाट उहाँलाई पनि उहाँका व्यावसायिक गतिविधिका सूचनाहरू उपलब्ध गराउँछ। अब रह्यो पटक पटक गर्दा पनि यसमा चाहिँ प्रविष्ट नगर्ने अटेरी गर्ने माथि चाहिँ हामीले यो हाम्रो चाहिँ एउटा प्रमोसनल समयपछि पनि सिकाउँदा बुझाउँदाखेरि पनि यो नगर्ने माथि चाहिँ हामीले त्यसमा चाहिँ जरिवाना गर्न सक्ने कानुनी व्यवस्था राखिएको छ, जुन चाहिँ महानिर्देशकले मात्रै गर्न सक्ने गरी व्यवस्था गरिएको छ।
वेबमा आधारित यो प्रणालीको प्रयोगबारे जागरुक बनाउन विभागले अहिले आफ्नो कार्यालय पुल्चोकमा प्रशिक्षण दिइरहेको छ।
देव विकास ब्याङ्कले वेस्टर्न डेभलपमेन्ट ब्याङ्कलाई प्राप्ति गरी एकीकृत कारोबार सेवा सुरु गरेको छ। एकीकृत कारोबार सेवाको शुभारम्भ गत साता नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले गर्नुभएको हो। प्राप्ति पश्चात ब्याङ्कको नाम देव विकास ब्याङ्क नै राखिएको छ। आगामी दिनमा अझ सशक्त रूपमा वित्तीय पहुँच विस्तारमा लाग्ने ब्याङ्कले जनाएको छ। आफ्नो व्यवस्थापनलाई थप सुदृढ पारी सेवाग्राहीहरूलाई सरल र सहज सुविधा प्रदान गर्ने ब्याङ्कको योजना छ। त्यस्तै देवले यसै साता विभिन्न कार्यक्रमको आयोजना गरी आफ्नो 13औं वार्षिकोत्सव पनि मनाएको छ। प्रिमियर इन्स्योरेन्स कम्पनी नेपाल लिमिटेडले लगानीकर्ताका लागि 84% बोनस सेयर प्रस्ताव पारित गरेको छ। कम्पनीको गत साता सम्पन्न 25औं वार्षिक साधारण सभाले हाल कायम रहेको चुक्ता पुँजी 58 करोड 40 लाख रुपैयाँको 84% बोनस सेयर वितरण गर्ने प्रस्ताव पारित गरेको हो। बोनस सेयर पश्चात कम्पनीको चुक्ता पुँजी 1 अर्ब 7 करोड रुपैयाँ पुग्नेछ।
यो साधारण सभाबाट हामीले 84% बोनस सेयर दिँदैछौँ। अब पारित भइसक्यो, अब हाम्रो क्यापिटलाइज पनि भइसक्यो भनौँ न। असारको एन्डमै क्यापिटलाइज गर्नको लागि भनेर हामीले असारको अन्तिम दिनमा भए पनि एजिएम गरेको हो, किनकि बिमा समितिको नियम निकायको चाहिँ निर्देशन अनुसार पनि हामीले असार मसान्तसम्म 100 करोड क्यापिटल पुर्याउनु पर्ने थियो र हाम्रो 107 करोड चाहिँ क्यापिटल भइसक्यो। अब
कम्पनीले गत आर्थिक वर्ष 2075-76 मा 1 अर्ब 64 करोड रुपैयाँ बीमा शुल्क आर्जन गरेको छ। अघिल्लो आर्थिक वर्षमा 1 अर्ब 55 करोड 9 लाख 41 हजार रुपैयाँ बीमा शुल्क आर्जन गरेको थियो। त्यस्तै कम्पनीले आगामी दिनमा प्रादेशिक रूपमा कार्यालय विस्तार गरिसक्ने जनाएको छ। त्यसबाट बीमा व्यवसाय अभिवृद्धिमा टेवा पुग्ने अपेक्षा गरिएको छ।
असारसम्ममा चाहिँ हाम्रो इन्क्रिमेन्ट यो साल खासै धेरै छैन। हाम्रो ग्रोथ चाहिँ जम्मा 6% मात्रै ग्रोथ छ। हामीले लास्ट इयर गरेको 1 अरब 55 करोड बिजनेसमा अहिले 1 अरब 64 करोड भन्दा अलिकति बढी बिजनेस छ। र त्यो भनेको के हो त भने हामीले ग्रोथ गर्न नसकेको होइन कि हामीले कुनै सेक्टरमा चाहिँ अलिकति स्लो डाउन गरेको पनि हो बिजनेसहरू।
कम्पनीले सम्पत्ति, बाली तथा पशुपक्षी, सामुद्रिक र कार्गो, सवारी साधन लगायतका निर्जीवन बीमा सेवा दिँदै आएको छ।
अजोड इन्सुरेन्स लिमिटेडको प्रथम वार्षिक साधारण सभा सम्पन्न भएको छ। गत हप्ता राजधानीमा सम्पन्न साधारण सभाले आर्थिक वर्ष 2074-75 को वार्षिक प्रतिवेदन पारित गर्नुका साथै सञ्चालक समितिको सिफारिस बमोजिम बाह्य लेखा परीक्षक नियुक्त गरेको छ। गत आर्थिक वर्षमा कम्पनीले 60 करोड रुपियाँ प्रिमियम सङ्कलनको लक्ष्य लिएकोमा 41 करोड रुपियाँ मात्र सङ्कलन गर्न सफल भएको छ।
मेन पावरको व्यवस्थापन गर्नुपर्ने, ब्रान्चको व्यवस्थापन गर्नुपर्ने, यी कामहरूले गर्दा अलिकति टाइम लाग्यो। हुन त गत वर्ष हामीले यो आर्थिक वर्ष, चालु आर्थिक वर्षको लागि 60 करोडको टार्गेट राखेका थियौँ, तर अब अहिले त्यो ब्रान्चहरू एक्सपान्सनमा केही समय लागेको हुनाले त्यो एचिभमेन्टमा चाहिँ पुगिएन। अब अहिले हेड अफिस लगायत सातै प्रदेशमा हाम्रो नेटवर्क चाहिँ फैलिसकेको छ। हामीले चाहिँ त्यहाँ आफ्नो बिमा सेवालाई पुर्याइसकेका छौँ।
त्यस्तै चालु आर्थिक वर्षमा 80 करोड रुपियाँ प्रिमियम सङ्कलनको लक्ष्य राखेको छ। उक्त लक्ष्य प्राप्तिका लागि मुलुकका विभिन्न भागमा शाखा सञ्जाल विस्तार गर्ने र प्रविधि मैत्री सेवा प्रदान गर्ने बताइएको छ। हाल कम्पनीको 6 क्षेत्रीय कार्यालय, 23 शाखा कार्यालय र 17वटा बीमा काउन्टर सञ्चालनमा छन्।
आफ्नो सेवालाई गुणस्तरीय बनाउँदै लैजाने होइन, भएका शाखाहरूलाई चाहिँ अझ के अरे सबलीकरण गर्दै जाने होइन, त्यसपछि अब मेन पावरलाई अलिकति ट्रेन गर्दै लैजाने र अब आगामी आबको लागि हाम्रो टार्गेट चाहिँ अब 80 करोडको रहन्छ होइन। हामीले अब केही उपशाखाहरू 10वटा जति उपशाखा र 6वटा जति चाहिँ हामीले बिमा काउन्टर र 3वटा जति चाहिँ ग्राहक सेवा केन्द्र चाहिँ खोल्ने लक्ष्य ल्याएका छौँ होइन। आगामी वर्ष हाम्रो त्यो 80 करोडको टार्गेट हो।
कम्पनीले दाबी भुक्तानी प्रक्रियालाई छिटो, चुस्त र पारदर्शी बनाउने उद्देश्यले फास्ट ट्र्याक दाबी भुक्तानी नीति अवलम्बन गरेको पनि जानकारी दिइएको छ।
दर्शकवृन्द, पछिल्लो समय नेपालमा विभिन्न अन्तर्राष्ट्रिय चेन होटलहरू सञ्चालन गर्ने क्रम बढ्दो छ। हालै मात्र पर्यटकीय नगरी ठमेलमा Aloft Kathmandu 5 star hotel सञ्चालनमा ल्याइएको छ। अबको प्रस्तुतिमा उक्त होटलको सेवा, सुविधा र विशेषता सहितको एक सामग्री।
कम्प्लेक्स नै हो, कम्प्लिट टुरिज्म कम्प्लेक्स हो। त्योभित्र एउटा 5 स्टार होटल अलफ पनि छ र यहाँ चाहिँ टुरिस्टले आफ्नो एउटा 5 स्टार फेसिलिटिज बाहेक एउटा सिँगै फुल कम्प्लेक्स छ, जसमा उसले सिनेमा हेर्ने, नाइट क्लब जाने, त्यसपछि कसिनो खेल्नेदेखि लिएर 234वटा पसलहरू पनि छ। सो ओभरअलमा भन्नुपर्दाखेरि नेपालको लागि एउटा नौलो एक्सपिरियन्स हो। यो होटेलमा 167वटा कोठाहरू छ। त्योमध्ये झन्डै 17-18वटा स्विट रुमहरू छ। त्यसपछि हामीसँग टप फ्लोरमा स्विमिङ पुल छ, स्पा फेसिलिटीहरू छ। त्यसपछि टप फ्लोरमै हाम्रो जिम सर्भिसेसहरू छ, जिम फेसिलिटीहरू छ, हेल्थ क्लब छ र एउटा एकदमै एक्सक्लुसिभ बार छ। त्यो बार चाहिँ यति हामीले डिटेलमा, यति हामीले धेरै पैसा खर्च गरेर बनाएको छौँ कि यो बार चाहिँ हाम्रो टक अफ the town हो।
Aloft Kathmandu Thamel is located in Chhaya Devi Complex, which is also the first of its kind project in the country. It has shopping malls, nightclubs, movie theaters, etc. So it's also the first mixed-use development project in Nepal of its kind. So that's why we are very, very confident of doing well, and along with government policies, hopefully we will do well. Our internet speeds are around 150 Mbps, which is the fastest right now. And other things like if you look at our lobby and other spaces, they are all designed differently. They are not, they are luxury, but luxury in a very different way. We also have over 10,000 square feet of banqueting space. We have 3 restaurants, 4 bars, and various other outlets besides the rooms for the guests to play and mingle.
हामीसँग बीमा सम्बन्धी सामग्री बाँकी नै छ, त्यसअघि पुनः छोटो ब्रेक।
हरेक बाधाहरूसँग लडेर
जो अगाडि बढ्छ
उसको जित निश्चित हुन्छ।
जसरी आफ्ना हरेक उतार चढाव
र अप्ठ्यारा परिस्थितिलाई पार गर्दै र अघि बढ्दै
र अघि बढ्दै जो आज हामी सबैको ब्याङ्क बन्न सफल भएको छ।
त्यही ब्याङ्क आज हाम्रो पनि ब्याङ्क भएकोमा हामीलाई गर्व छ।
हामीलाई गर्व छ, नेपाल बङ्गलादेश ब्याङ्क हामी सबैको ब्याङ्क, सही रोजौँ।
नेपाल बङ्गलादेश ब्याङ्क हामी सबैको ब्याङ्क, सही रोजौँ।
जीवनका पल पलमा हरेक धड्कनमा बसेको छ एनसीसी मेरो ब्याङ्क।
सपना साकार बनाउनेछ, खुसीको विश्वास दिलाउनेछ, आखिर यही त हो मेरो ब्याङ्क, एनसीसी मेरो ब्याङ्क।
सबैको मन मनमा बसेको ब्याङ्क मेरो bank, NCC bank, your business bank.
वर्षौंपछि घर फर्कँदैछु, निकै परिवर्तन भएछ मेरो देशमा। विकासका संरचनाले देशको भविष्य कोर्दै रहेछन्। यस्तो देख्दा मुस्कानमा चमक छाउँदो रहेछ।
बाबा, योचोटि त म पनि तपाईँसँग जान्छु है।
अब भने केही गर्नै पर्छ। अठोट जब मन भित्रैबाट आउँछ, केही गर्ने चाहनालाई अझ साकार बनाउँछ। समृद्धिको लागि सिभिल ब्याङ्क।
अहिले नै करोडौँको सपना नदेखिहाल्ने हो कि?
धुर्मु, हाम्रो पनि पालो आउँछ।
आउँछ, पक्कै आउँछ। पैसा नि कमियो, सम्पत्ति नि जोडियो, अब के गर्ने?
अब निर्जीवन बिमा गर्ने।
र सुरक्षित जीवन जिउने।
बिमा चाहिँ कहाँ गर्ने?
युनाइटेड इन्सुरेन्समा।
युनाइटेड इन्सुरेन्सको साथमा सुरक्षा हरेक कदममा।
मेरो त गाडी एक्सिडेन्ट भएर धन्न युनाइटेड इन्सुरेन्समा बिमा गरेको थिएँ र ढुक्क भयो।
सपना चाहिँ करोडको देख्नुपर्छ, बिमा चाहिँ युनाइटेड इन्सुरेन्समै गर्नुपर्छ।
अप्ठ्यारोको साथी युनाइटेड इन्सुरेन्स नै हो सबैभन्दा माथि।
अप्ठ्यारोको साथी युनाइटेड इन्सुरेन्स नै हो सबैभन्दा माथि। United Insurance.
समय आएको छ पत्ता लगाउने 8को दमको श्री स्टिलको साथ। 1. अत्यधिक भूकम्प प्रतिरोधी, 2. उच्च लचकता, 3. दरिलो बन्धन, 4. अधिक बचत, 5. सर्वशक्तिशाली, 6. अत्यधिक आगो प्रतिरोधी, 7. एक समान तौल अनि लम्बाइ, 8. विश्वस्तरीय गुणस्तर, जापानी प्रविधिबाट उत्पादित श्री स्टिल टिएमटी, सिद्ध प्रविधिको शक्ति 8को दमको साथमा।
शान्तिको धुनसँगै सुरक्षाको सुरुवात। अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री।
चालु आर्थिक वर्षमा बीमाको पहुँच 30% जनतामा पुर्याउने लक्ष्य लिइएको छ। बीमा समितिका अनुसार त्यसका लागि प्रचार प्रसारसँगै अन्य विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। एक सामग्री। बीमा क्षेत्रको नियामक निकाय बीमा समितिले चालु आर्थिक वर्षभित्र बीमाको पहुँच कुल जनसङ्ख्याको 30% जनतामा पुर्याउने लक्ष्य लिएको छ। गत आर्थिक वर्षको अन्तसम्ममा बीमाको पहुँच 22% जनतामा पुगेको अनुमान समितिले गरेको छ। गत वर्षको तेस्रो त्रैमासिकसम्म बीमाको पहुँच 17% जनतामा पुगेको थियो।
बिमाको पहुँच चाहिँ हाम्रो अनुमान चाहिँ 20 देखि 22 को हाराहारीमा पुग्छ जस्तो लाग्छ। अब हामीले आगामी वर्षमा हामीले स्थानीय तहहरूसँग पनि अन्तर्क्रिया गर्छौँ, प्रचार प्रसारका हामीले कामहरू अगाडि बढाउँदैछौँ र हाम्रो एक्सपेक्टेसन के छ भने 25 देखि करिब करिब 30 को हाराहारीमा हामी चाहिँ यो बिमाको पहुँचलाई हामी त्यहाँ लानेछौँ।
पहुँच विस्तारका लागि ग्रामीण क्षेत्रमा विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने समितिको योजना छ। त्यस्तै घुम्ती बीमालाई प्रश्रय दिइनेछ। त्यसमार्फत निम्न आय भएकाहरूलाई पनि बीमामा आबद्ध गराउन सक्ने अपेक्षा राखिएको छ।
घुम्ती बिमा भनेको हामीले अब जस्तो ग्रामीणमा जाँदाखेरि हाम्रा बिमा कम्पनीहरूले कार्यविधि हामी बनाउँछौँ, त्यसको कार्यविधि बनाएर हामी अगाडि बढ्छौँ र त्यो ग्रामीण क्षेत्रमा हामीले चाहिँ वास्तवमा निम्न आय भएका वर्गहरूलाई नै हामीले समेट्ने हो, बिमामा समेट्नले हामीले अगाडि बढ्छौँ। सरकारले लिएको नीतिलाई नै हामीले छिटो गर्नुपर्ने हुन्छ। लघु बिमाका कुराहरू त्यसमा त्यही घुम्ती बिमामै आउँछन् र निम्न आय भएका वर्गहरूलाई चाहिँ हामीले यसलाई समेटेर लिएर जान्छौँ।
बीमाको क्षेत्रको सुशासन अभिवृद्धिलाई पनि चालु आर्थिक वर्षमा विशेष प्राथमिकता दिने जनाइएको छ। त्यसका लागि सरकारले बजेटमा निर्देशन गरे अनुसार कार्यक्रमहरू तय गरिएको जानकारी दिइएको छ। यसबाहेक बीमा निर्देशिका, बीमक निर्देशिका, पुनर्बीमा नीति तर्जुमा गरिनेछ।
वास्तवमा सामाजिक सुरक्षासँग जोडेर पनि यो ब्याङ्कलाई के बिमालाई हेर्नुपर्छ। अब बिमाले चाहिँ त्यसलाई कहाँ लगेर जोड्ने भन्ने सम्बन्धमा चाहिँ जस्तो अहिले स्थानीय निकायहरूसँग जुन स्थानीय प्रतिनिधिहरू आइरहनु भएको छ, अब स्थानीय प्रतिनिधिहरूसँग हामीले अन्तर्क्रिया कार्यक्रम गरेका छौँ। त्यसमा यो जुन जोखिमहरू जुन बाढी पहिरोको यी जोखिमहरू जुन आइरहेछ त्यसलाई हामीले हालसालै सम्पत्ति बिमामा हामीले सबै इनबिल्ट गरेर हामीले राखेका छौँ। तिनीहरू भएको क्षतिलाई पनि त्यसले कभर गर्छ, नगर्ने होइन, त्यो सम्पूर्ण कभर गर्छ। अघिल्लो वर्षका केही कार्यक्रमहरूलाई निरन्तरता पनि दिएका छौँ, नयाँ आर्थिक वर्षमा नयाँ कार्यक्रम पनि ल्याएका छौँ। हालसालै भएको बजेट भाषणबाट हामीलाई निर्देश भएअनुसार पुनर्बिमा नीति सम्बन्धमा हामीले एउटा आगामी वर्षमा कार्यक्रम राखेका छौँ।
पछिल्लो समय बीमा कम्पनी र ब्याङ्क बीच सम्झौता गरेर बीमा सेवा दिइरहेका छन्। त्यसबाट बीमाको पहुँच ग्रामीण भेगमा पुग्ने समितिको अपेक्षा छ। व्यक्तिगत अभिकर्ताहरूका लागि प्रशस्त अवसरहरू रहेकाले नआत्तिन भन्दै आगामी दिनमा निर्देशिका मार्फत यसलाई थप व्यवस्थित बनाउने समितिले जनाएको छ।
वास्तवमा अहिले यो ब्याङ्क इन्सुरेन्सको कुराहरू धेरै आइरहेको छ। ब्याङ्क इन्सुरेन्स भनेको यो होइन, हामीले चाहिँ संस्थागत अभिकर्ताको लाइसेन्स के अरे नवी इजाजत पत्र दिएको ब्याङ्कहरूलाई, उनीहरूले संस्थागत अभिकर्ता भएर काम गर्ने हो। ब्याङ्क इन्सुरेन्सको हाम्रो नीति हाम्रो अहिले आगामी आउने अब बिमा ऐनले चाहिँ त्यसलाई केही निर्देश गरेको छ, त्यसमा आएपछि हामी केही बनाउँछौँ। तर अहिले चाहिँ के भने हाम्रा अभिकर्ताहरूकोले चाहिँ प्रशस्तै छ, काम गर्ने ठाउँहरू प्रशस्त छ। ब्याङ्कले गरेको जम्मा 2-3% मात्रै होला अहिलेको बिमा काम गरेको। त्यसमा पनि नेपाल सरकारले जुन ब्याङ्कहरूलाई ग्रामीण क्षेत्रमा गाउँ तल्लो तहमा सम्म स्थानीय निकायसम्म जानलाई उनीहरूलाई उत्प्रेरित गरिरहेको छ। उनीहरू पनि तल्लो तहमा पुगिसकेकामा हुनाले ब्याङ्क सँगसँगै बिमा पनि जाओस् भन्ने हाम्रो उद्देश्य हो।
अहिले मुलुकमा 19वटा जीवन र 20वटा निर्जीवन बीमा कम्पनीहरूले सेवा दिँदै आएका छन्। 8,000ले प्रत्यक्ष रोजगारी पाएका छन् भने 5 लाख अभिकर्ताले काम गरिरहेका छन्। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिहरूका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakarta.com लगन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
सँगै अघि लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता ब्याङ्क।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Prime life insurance company limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.